धरान ४, १३ र १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल, यो सूचना राखिएको छ। यो पनि म वाचन गर्नेछु। मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। एम्बुलेन्स चौताराको यो ढलान।
सम्पूर्णले सहयोग गरिदिनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर खाइ नखाइ काम गर्ने मान्छेलाई छान्ने हो नि त। अब धनबहादुर भन्दा एकदमै अलिक तुफान काम गर्ने आयो भने फेरि उसलाई पनि दिन्छ फेरि जनताले, त्यो छ होइन। तर धनबहादुरलाई हामी चाहिँ जिते पनि धनबहादुरलाई भोट दिने हो। जनता चलाक छ के, जनताले नि जे गर्ने जनताले गरि त हाल्छ। किन सुनेको थिएँ, त्यो उहाँको लागि होइन, त्यो सबै जनताको लागि हो। त्यो उहाँले पनि काटेको होइन खासमा। अब म नाम चाहिँ
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज साँझ साँझ नै भइसकेको छ, केही दिनपछि नै भनौँ, धरान ४, १३ र १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल आइपुगेको छु र यो देख्न सक्नुहुन्छ। पुल प्रवेश गर्दै गर्दा चाहिँ हामी यो नामहरू अब चाहिँ यसको लम्बाइ होइन, चौडाइ हेर्दै हामी यो पुल चाहिँ वारिपारी गर्न सक्छौँ। र अहिले चाहिँ यो रङरोगनको काम गरेर अहिले यो बाँस तेर्साइराख्नु भएको छ यो निर्माण टिमले र नाम लेख्ने काम पनि सम्पन्न भइसकेको छ। र यहाँ माथि लेखिएको छ, श्रद्धेय श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा निर्मित भन्नुभएको छ है। उहाँको नाम यहाँ टपमा राखिदिनु भएको छ। त्यसै गरी यहाँ नाम मैले अघि वाचन गरिसकेँ। दार्चुला भाग २ पनि राखिएको छ। यो चाहिँ दार्चुलाको काम, दार्चुलामा चाहिँ तुइन हटाएर झोलुङ्गे पुल निर्माण हुँदै गरेको सम्झना स्वरूप दार्चुला भाग २ यो नाम राखिएको छ। निर्माण मिति 2082 12/23 र उद्घाटन मिति चाहिँ यहाँ 2083 साल राखिएको छ। लम्बाइ 57 मिटर, चौडाइ 8.5 फिट भनिएको छ है। र आज चाहिँ यो कम्प्लिट भइसकेको कारणले गर्दा चाहिँ मैले त्यो नामहरू वाचन गर्दै अगाडि बढेँ। सँगै यहाँ सूचना पनि यहाँ राखिएको रहेछ। यसलाई चाहिँ अब राख्न बाँकी छ जहाँसम्म मलाई लाग्छ। सूचना यो बोर्ड पनि तयार भएको छ। यसलाई चाहिँ कहाँ राखिन्छ अवश्य पनि म जानकारी गराउनेछु। र यो धरान ४, १३, १४ जोड्ने फलामे पुलमा चाहिँ यो सूचना राखिएको छ। यो पनि म वाचन गर्नेछु। मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। Ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश गराउन पाइनेछ। यस पुलको रेलिङमा चढ्न उफ्रिन मनाही छ। यस पुलको वरिपरि फोहोर मैला गर्न निषेध छ। नोट: माथि उल्लेखित बुँदाहरू उल्लङ्घन गरेमा कारबाही तथा जरिवाना गरिने पनि जानकारी गराइएको छ। जुवानेटार सेउती खोला फलामे पुल, हामीले चाहिँ सेउती खोला फलामे पुल नामाकरण गरिरहँदा चाहिँ यो जुवाने टार पनि थपिएको छ। उपभोक्ता समिति धरान ४ यसरी राखिएको छ। अवश्य पनि यो सूचना चाहिँ विशेष गरी यहाँ स्थानीय सँगै वारिपारी भन्दा पनि टाढा टाढाबाट आउनुहुनेहरूको लागि चाहिँ विशेष हो र यहाँ स्थानीयसँगै यहाँ वारिपारी हुनुहुनेहरूलाई त यो जानकारी छँदैछ र यो पनि तयार गरिएको छ भनेर मैले जोडेँ। यहाँ आवत जावत नै बन्द गरिएको छ होइन। र म यहाँ पारी पनि गएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। हामीसम्म जाने चाहिँ यहाँ यसरी यो सानो प्वाल रहेको छ, त्यहाँबाट जानेछु र के के काम भयो, के के काम हुँदैछ यो अपडेट गराउनेछु। र अहिले काम गर्ने टिमहरू गइसक्नु भएको छ र रङरोगनको काम कम्प्लिट भइसकेको छ। सँगै पारी यो दाताहरूको शिलालेख राख्न सँगै चौताराको काम भइरहेको छ। यति सुन्दर यो पुल तयार भएको छ र यो पुलको उद्घाटन माननीय हर्क साम्पाङ ज्यूको हातबाट हुनेछ र विशेष गरी यो पुल।
मा आइरहँदा चाहिँ दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। देश विदेशबाट उहाँहरूको साथ सहयोगले गर्दा यो सुन्दर पुल कम्प्लिट भइसकेको छ। र यहाँ माथि दुईवटा जोडी धनुष बाण यहाँ साइड साइडमा निकै ठुल्ठुलो धनुष बाणहरू राखिएको छ भने बिचमा सिलाम साकमा राख्नु भएको छ। र यो सुन्दर ताममाथि अझ यो कलर यो पातामा पनि लगाइएको छ, फलामको पातामा पनि सँगै यो साइड साइडमा लाउने काम पनि पुरा भइसकेको छ। र कलर पनि अहिलेसम्म आइसक्दा चाहिँ सुकेर कम्प्लिट भइसकेको छ। यो पारी निकै ठुलो यो फर्मा सेटिङहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ छाना सहितको सुन्दर चौतारा तयार हुँदैछ। सँगै दाताहरूको नाम राखिँदैछ। 800 बढी दाताहरू हुनुहुन्छ र हामी दैनिक जस्तो आइरहेका छौँ र हामी आज आइरहँदा चाहिँ ढिलो ढिलो गरेर आयौँ र त्यही भएर चाहिँ काम गर्ने टिमहरू चाहिँ फर्किसक्नु भएको छ है। काम यहाँ माथि काम बाँकी छ। हामी यहीँबाट पनि जानकारी दिन सक्छौँ र अहिले म त्यहाँ पनि जानेछु र अहिलेको अवस्था यो सुन्दर पुल हुँदै पारीबाट वारी आइसकेको छु र 13, 14 जाने बाटो र यहाँबाट पनि हामी यो प्रवेशद्वारमा चाहिँ नाम यसरी राखिएको छ। धरान 4 13 14 जोड्ने ज्वानेटार सेउती खोला फलामे पुल र नाम लेख्ने काम पनि कम्प्लिट भइसकेको छ। र अहिले चाहिँ यहाँ सवारी साधनहरू होइन सञ्चालनमा ल्याइहाल्नुहुन्छ भनेर चाहिँ अहिले यो बाँस लगाइएको छ। यो पनि जानकारी गराउँदै म अगाडि बढ्दैछु। ल, उहाँहरू एकदमै खुसी हुनुहुन्छ यहाँ। ल, रमाउँदै रमाउँदै आउँदै हुनुहुन्छ यसरी है। यो फलामे पुलबाट नै उहाँहरू चाहिँ आवत जावत गर्नुहुनेछ। देखियो है, देखियो। अब नयाँ पुलबाट हिँड्ने दिन आउँदैछ। नयाँ पुलबाट हिँड्नको लागि अब होइन केही दिन मात्रै बाँकी छ। यहाँबाट देखाउँ तपाईँहरूलाई, यो साइडबाट सुन्दर बनिसकेको छ र नयाँ पुलबाट हिँड्नलाई सबैजना आतुर नै हुनुहुन्छ। यो पुल सञ्चालनमा आयो भने चाहिँ यहाँ पारीबाट नै यो माथि 14 हुँदै आएर पनि यहाँबाट यता पारी जान सक्नुहुनेछ, 13बाट पनि सक्नुहुनेछ भन्। यहाँबाट चाहिँ हामी जाउँ यसरी। यो चाहिँ चौताराको लागि निकै कडा मेहनत यहाँ।
भिडियो गर्नु हुँदै रहेछ है। म त निरीक्षण टोली चाहिँ होइन, हेर्नु मात्रै पसेको है। म
हजुर, तपाईँ स्थानीय हुनुहुन्छ नि होइन?
चाहिँ स्थानीय हो, के हुँदैछ भनेर हेर्नु मात्रै।
स्थानीय। कस्तो हुँदै रहेछ माथि हो?
एकदम राम्रो। यो जो श्रम संस्कृति पार्टीले एकदमै राम्रो काम गरिदिनु भएको छ कि, देश विदेशबाट सहयोग गरिदिनु भएको छ, म एकदमै खुसी छु।
हजुर हजुर,
त्यो त मैले भनि पनि सकेँ, मिडिया मार्फत पनि भनिसकेको छु। वास्तवमा चाहिँ भन्नै पर्दाखेरि देश विदेशमा रहेर यत्रो यत्रो सहयोग गर्नुभएको छ, एकदमै खुसी लागेको छ।
हजुर, अहिले हतार छैन ल।
अहिले चाहिँ हतार छैन, पानी आएपछि चाहिँ हतारै हुन्छ।
अहिले चाहिँ पानी नआएको कारणले गर्दा सहजै छ, खोलै खोला।
हजुर, एकदम सहज छ अहिले चाहिँ।
हजुर।
तर तपाईँहरू मिडिया मार्फतै म के भन्न चाहन्छु भने नि, पुल त बनिसक्यो, एकदमै राम्रो। यो श्रम संस्कृति पार्टी अथवा जति पनि सहयोग गर्नुहुने सम्पूर्णले सहयोग गरिदिनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर खाइ नखाइ छाक काटेर कतिले सहयोग गर्नुभएको छ, ऋण काटेर जानुभएको छ विदेशमा, उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ, ऋण नतिरी नतिरी पनि सहयोग गर्नुभएको छ। म दुई तिनजनासँग सुनि पनि सकेको छु।
हजुर।
अनि यत्रो सहयोग गर्नुभएको छ र लाउरे मामाको टिमहरू अनि लगायत अब सङ्घ संस्थामा आबद्ध भएर यत्रो यत्रो सहयोग गरिदिनु भएको छ। यो हामीले सोच्दै नसोचेको पुल बनाइदिनु भएको छ। यो सबै बाहिरबाट विदेशबाट र लाउरे मामाको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र विशेष गरी चाहिँ म धनबहादुर दाईलाई म सोलती हान्छु है, एकदम उहाँलाई चाहिँ।
हो। अब हजुर, अब धनबहादुर राईसँगै सम्पूर्णलाई सम्झिसक्नु भएको छ।
हजुर,
अब फेरि पनि उहाँ होइन मेयर पदको लागि चुनिसक्नु भएको छ। के छ यहाँ स्थानीयहरू कतिको खुसी हुनुहुन्छ?
स्थानीय त 4 नम्बर आउन त सबैले दिन्छ एकदम।
हो
म हिजो अस्ति कुरा भइरहेको छ यहाँ माथि। अब पहिला पो सरकारको गठबन्धन हुन्थ्यो, अहिले त जनताको गठबन्धन हुन्छ क्या।
हो, जनताको।
जनताले ठाउँ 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 बसेर गठबन्धन भइरहेको हुन्छ।
हिजै कुरा भयो, अस्ति डेली कुरा भयो, चर्चा पर्छ। किनभने हामीले त काम गर्ने मान्छेलाई छान्ने हो नि त। धनबहादुर भन्दा एकदमै तुफान काम गर्ने आयो भने फेरि उसलाई पनि दिन्छ फेरि जनताले, त्यो छ होइन।
हो
तर धनबहादुरलाई हामी चाहिँ जिते पनि धनबहादुरलाई भोट दिने हो। 4 नम्बरले चाहिँ भनिसकेको छ, हामीले सबैले भनिसकेको छौँ। म चाहिँ दिन्छु, आँखा चिम्मा गरेर दिने हो।
है, उहाँको कामले गर्दा।
कामले गर्दा हो नि त, काम गर्ने व्यक्ति चाहियो नि त हामीले। जनताको मुद्दामा होला, जनताको इच्छा आकाङ्क्षा, जनताले के सोचेको छ, जनताले के चाहेको छ होइन, त्यो हिसाबले हिँड्ने मान्छे चाहिएको हो नि त जनताले त।
हो
विशेष गरी चाहिँ जनताले के चाहेको मात्र भने विकास चाहिएको होइन, शान्तिपूर्ण चाहिएको छ।
हो हो।
जनताले शान्तिपूर्ण चाहेको छ, यो देशलाई शान्ति होस्। अझै अब हर्क के भन्छ तपाईँको धनबहादुर चाहिँ मेयरमा मात्रै, माथिको मान्छेहरूले सांसदमा बस्ने मन्त्रीहरूले शान्ति होस् यो देशमा, शान्ति चाहिएको छ क्या। विशेष गरी चाहिँ जनताले शान्ति चाहिएको, शान्तिमा जसले हिँड्छ नि, शान्ति र विकासमा जो दौडिन्छ त्यो मान्छेले पक्का जित्छ। गठबन्धन तल हुन्छ, माथि हुँदैन। अहिले जतिसुकै जोसुकै जहाँसुकै छिरोस्, जुनसुकै पार्टीमा छिरोस्, तर अहिले जनताले आफैले भोट दिन्छ।
अब जनताले गठबन्धन गर्छन् होइन त?
जनताले गठबन्धन गर्छ अहिले, पहिला जस्तो छैन अहिले। पहिला त सरकार गठबन्धन गर्थ्यो, हरेक गर्थ्यो, त्यसरी गर्थ्यो। अहिले त जनताले गठबन्धन गरेर भोट दिन्छ एकदमै होइन। त्यो भएकोले गर्दा म धनबहादुर दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। यत्रो यो पुल अब सरकारले बनाउन नसकेको पुल, कतिपल्ट मैले माननीयज्यूलाई हामीले बोलाएनौँ कि रमेश बस्नेतज्यूलाई, अब अरू चाहिँ म नचिनेको है, फेरि नेताहरूमा त्यति त्यति साह्रो नचिनेको।
हो, कति पटक होइन त? हजुर
आइन्द्र विक्रमलाई चिन्थेँ, आइन्द्र विक्रम अहिले कार्यवाहक, अब उहाँलाई चिन्थेँ।
हजुर
अनि मैले चिन्ने भनेको रमेश बस्नेतलाई, उहाँहरूलाई मात्रै चिन्ने।
हजुर
यो कुरा त कति गरियो गरियो, यो त भोट ब्याङ्क भइरहेको थियो कि
हजुर। यो फलामे पुल।
फलामे पुलमा त भोट ब्याङ्क भइरहेको थियो। अब खालि भोट माग्नुको लागि म बनाइदिन्छु म बनाइदिन्छु भन्ने मात्रै थियो।
हजुर।
अब त भोट ब्याङ्क भएन, अब चाहिँ यो भोट ब्याङ्क भएन है। त्यो भएकोले गर्दाखेरि म त्यही भएर म धनबहादुरलाई चाहिँ सल्लाह हान्छु। लौरे मामाहरूको टिमहरूलाई पनि सल्लाह हाल्न चाहन्छु म।
यो सँगै अब स्थानीयहरूले पनि धेरै होइन योगदान पुर्याउनु भएको छ।
स्थानीय बासिन्दाले पनि गरेको छ। यो श्रमकै लागि त भन्नुपर्दाखेरि त हामी त 20वटा वार्डले नै आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
20वटा वार्डले चाहिँ सहयोग गर्नुभएको छ, श्रम गर्नुभएको छ। र अरू 20वटा नभएर उता दार्चुला कता कता, ए सरी दार्चुला अरे यता इलामको छेउछाउमा अस्ति के के भन्नुहुन्थ्यो आउनु भएको थियो रहेछ, कता कताबाट आउनुभयो, देश विदेश बसेर सहयोग गर्नुभएको छ।
हो हो, इलाम हो, आउनु भएको छ त्यहाँ।
कसैले नेपालमा हुनेले सहयोग गर्नुभएको छ, श्रममा कतिले जान्दो बुझ्दो सहयोग गर्नुभएको छ। अब कसैले रासनहरू ल्याइदिनु भयो, कसैले के के ल्याइदिनु भयो होइन। उहाँहरूलाई म सर्वप्रथम त म सौलत पनि हान्छु, नमस्कार पनि भन्छु, धन्यवाद पनि दिन चाहन्छु है उहाँहरूलाई।
अहिले अब बोल्दा बोल्दै दार्चुला को पनि नाम जोडियो, सँगै यहाँ दार्चुला होइन 2 पनि नाम लेखिएको छ।
हजुर हजुर हजुर। हो,
यो बारे पनि भनिदिनुहोस् न, कस्तो लागिरहेछ यो दार्चुला 2 भनेर नाम राखिएको छ?
दार्चुला 2 यो चाहिँ यस्तो पनि लाग्छ मलाई, दार्चुला 2 भन्दा नि दार्चुला 2 चाहिँ नराखिहाल्नु पर्थ्यो होला। ठिकै छ, सेकेन्ड पार्ट भयो होइन।
हो, त्यो काम गर्दै गर्दा
ठाउँ यस्तो गर्दै त्यो काम गर्दै गर्दाखेरि चाहिँ भयो, त्यो भएकोले गर्दा दार्चुला 2 लेखियो, ठिक छ, त्यो पनि म त्यसमा केही गुनासो छैन।
यहाँ काम भयो। हजुर
तर यो ठाउँहरूकै नामलाई चाहिँ जोडेर राख्दा पनि राम्रै हुन्थ्यो होला।
हजुर।
ठिक छ, त्यो पनि म नराम्रो भन्दिनँ।
त्यहाँ पनि
दार्चुला त्यहाँ ट्याक्कै किनभने त्यो दार्चुलाको चल्दा चल्दै यहाँ बन्यो नि त, त्यो भएर सम्झना भएर सम्झना स्वरूप भयो नि त।
हो सम्झना।
ठिक छ, आखिरीमा होइन कसैले घोटाला गरेको छैन, कसैले केही गरेको छैन, सरकारको पैसा एउटै लगानी भएको छैन, त्यो भएकोले कसैले केही विरोध चाहिँ गर्नु मिल्दैन यो विषयमा चाहिँ।
है, तर यो नाम देखिरहँदा चाहिँ दार्चुलाको पनि याद आउने होइन त?
दार्चुलाको याद आयो नि त हामीलाई, हो।
हो हो, अब दार्चुला पुग्न त सकिँदैन।
हामी सकिँदैन, हामी त अब किनभने काम गर्ने मान्छे नि त, बिहान जाने बेलुका आउने।
हो
म अब बिहान जाँदा जाँदाखेरि कस्तो रङ देख्थेँ होइन, यो पुलको नमुना अलग्गै देख्थेँ, बेलुका आउँदाखेरि अलग्गै भएर बेलुका फर्किँदाखेरि अलग्गै देख्छु।
हजुर, भरे आउँदा हजुर
अहिले त झन् के भइसक्यो भन्छ, अब त सेल्फी ब्रिज पो राखिदिनुपर्छ हौ त अझै।
नाम सेल्फी ब्रिज पनि थप्नुपर्ने बेला भयो होइन त?
भइसक्यो। म यसो हेर्छु अनि आम्मामा कति राम्रो भइसक्यो त यी।
है, हेर्नकै लागि कति धेरै आउनुहुन्छ।
अब यहाँ तलदेखि माथि हेर्छु म, घरिघरि हेर्छु, उता हेर्छु यता हेर्छु, अनि कम्ती राम्रो भएको छ। अब एसियाकै त सबैभन्दा ठुलो धनुषकार, अनि यो त सेल्फी यो ब्रिज राख्नुपर्छ त।
हजुर हो है, अब नाम थप्ने बेला भयो एउटा।
हजुर, नाम त नथपौँ, ठिकै छ। अब सबैले थपिदियो भने ठिकै छ, नथपिए पनि ठिकै छ।
यसो सबैले भन्यो भने पनि नाम त बसिहाल्छ होइन।
हजुर,
यो सँगै अब चौतारा, यति लामो चौतारा होइन
यति लामो चौतारा छ नि, अनि त्यही भएर मैले हेर्नु आएको कि अहिले कसरी बनाऊ भनेर।
है,
यहाँ चाहिँ स्थानीय बासिन्दा आज पनि आयो, ढलाइमा आज पनि आएको छ है।
कसरी श्रमदानमा आउनुभयो?
स्थानीय बासिन्दा आज पनि श्रममा आयो।
हो,
म चाहिँ अब काम गरिखाने मान्छे, काममा गएँ, मेरो मिसेसहरू आयो, डेली आइरहेको छ यहाँ प्रायः सबै डेली स्थानीय बासिन्दाले फोकस गरेकै छ।
हजुर हजुर।
त्यो भएकोले नि धनबहादुरलाई चाहिँ हामीले बरु हारोस्। हामीले पहिला तपाईँ के भन्छ माटोलाई कहाँ हर्क साम्पाङलाई हामीले चिनेको हो र पछि यसो खोज्दै गएँ, युट्युबमा आइरहेको थियो कि, अनि आउँदाखेरि अनि ड्याम्मै दियो भने भोट है। किन भन्छु भने वास्तवमा काम यति मिठो गरेको छ नि, काम यति मिठो, पहिला त्यस्तो त्यस्तो काम गरौँ, यति गरौँ, जनताको हित र जनताको अधिकारको लागि हिँडेको छ नि त। जनताको हित र जनताको अधिकारको लागि हिँड्ने मान्छेलाई त हामीले फ्याँक्नु मिलेन नि त, होइन र?
हजुर
त्यो भएकोले गर्दाखेरि चाहिँ म के भन्छु भने अब धनबहादुरलाई चाहिँ म अरू त म पार्टी हेर्ने होइन कि, हामीले व्यक्ति हेर्ने हो। अब स्थानीय त झन् साह्रो पुरै व्यक्ति हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यो भएर धनबहादुरलाई चाहिँ हामी 20वटा वार्डबाटै नै हामीले धनबहादुरले जिताउँ भन्न चाहन्छु म। यो चाहिँ
अहिले यसो भनिरहँदा उहाँको होइन टिका टिप्पणीहरू पनि आइरहेको छ उहाँलाई अयोग्य ठहराउनका लागि।
त्यो यस्तो त्यो के छ भने नि, पार्टीमा उनीहरू जतिसुकै गयोस् भोलि उता जान्छ यताको यता आउँछ क्या पार्टीमा, पार्टीको मान्छेहरू जनता चलाक छ क्या।
हजुर
जनताले नि जे गर्ने जनताले गरी त हाल्छ।
हजुर।
अहिले तिप्पतिबाटै हुँदैछ नि यस्तो, अरे धनबहादुरलाई यसरी हिजो हिँडेर घरि कुन पार्टी घरि के पार्टी भन्छ नि। काम चाहियो क्या हामीलाई, मेन कुरो काम चाहिएन त जनतालाई, विकास चाहियो कि जनतालाई, मेन कुरो विकास। धनबहादुर भन्दा राम्रो मान्छे आयो भने भोलि हामी उसलाई दिन्छौँ क्या भोट। म बारम्बार मिडिया मार्फत पनि भनिरहेको छु, त्यो हो नि त मेन कुरो चाहिँ। मैले त्यो त्यस्तो चाहिँ मलाई थाहा भएन होइन, अलि हल्का चाहिँ थाहा भएको थिएँ,
उहाँले हजुर, त्यो चाहिँ उहाँको व्यक्तिगतको लागि काट्नु भएको थियो या के हो तपाईँहरूले सुन्दा?
मैले अलिकति मलाई सुनेको थिएँ।
हजुर
त्यो नाम चाहिँ फ्यात्तै म लिँदिनँ है, त्यो नाम चाहिँ म फ्यात्तै लिँदिनँ, अलिकति सुनेको थिएँ।
हजुर।
त्यो उहाँको लागि होइन, त्यो सबै जनताको लागि हो। त्यो उहाँले पनि काटेको होइन खासमा। अब म नाम चाहिँ लिँदिनँ है, यो म फ्यात्तै लिनु पऱ्यो भने चाहिँ म लिन्छु फेरि, यो अझै छ बाँकी चुनाव आउनु बाँकी छ, ट्याक्कै म बोलिदिन्छु।
हजुर, नाम त हजुर बोल्नु पर्यो भने हजुर
कसले चाहिँ अब मुद्दा हालेको कुराहरू तपाईँले डाइरेक्टै भन्नु न, मुद्दा हालेको कुरा हो नि त होइन।
हो, अहिले अब हो
त्यो खयरको काण्ड त्यो को कुरा गर्नुभयो होला, त्यो बगरको
हो, अहिले फेरि समाचार आइरहेको छ होइन उहाँको अब उम्मेदवारी होइन अब।
त्यो उसले कहाँ काटेको हो, धनबहादुरले काटेको होइन नि त्यो। त्यो अब गाउँकै मान्छे अब यो के धनबहादुरलाई म दोष दिँदिनँ त, हामीले गरेको भन्नुपर्छ फेरि, त्यो हिसाबले हिँड्नु पर्दाखेरि त होइन त।
हजुर, भनेपछि अब स्थानीयहरूलाई त थाहा हुन्छ नि त उहाँले गरेको काम होइन, उहाँको व्यक्तिगतको लागि थियो या
त्यो खयर काटेको भने त दुईवटा तिनवटा बोट हालेको हो त्यहाँनिर, त्यो रोडले भेट्दाखेरि त त्यो त गर्नै पऱ्यो नि त होइन र। अब हामीले होइन यस्तो हामीले त्यो दुईवटा तिनवटा बोट हलेको होला खयर, त्यो पनि कहाँ भन्नुहुन्छ भने योमा
कि त बाटै यो मार्नु पर्यो। पुरानो
सुमनतारदेखि अलिक तलतिर के भन्थ्यो देखि ट्याक्कै त्यो लाइनमा है।
वडा लाइन हो। हजुर।
अनि त्यो चाहिँ के भन्नु, अब मेरो घर नक्सा यहाँनिर छ घर बनाउँदाखेरि भने त्यो मेरो बारी वरिपरिको त म रुख काट्नु नपाउनु,
हो,
नकाट्नु, म जसरी पनि काटेर पनि बनाउनु पऱ्यो नि त। रुख काट्नै पर्छ, मैले मेरो बारी एरिया हो नि त भनेपछि मैले काट्नु पऱ्यो नि त नम्बरीभित्रको, अथवा उहाँहरूको त्यो नम्बरी थिएन होला अथवा सुकुमासी थियो होला के होला त्यो विषय त भयो होला। तर धनबहादुरको गल्ती देख्दिनँ म।
जनतालाई बाटो चाहियो,
बाटो चाहिएको छ नि त, जनतालाई बाटो चाहिएको छ, धनबहादुरको गल्ती होइन नि त त्यो।
त्यो नकाटेको भए बाटो आउँदैन थियो या के थियो?
अब यही कुरा गर्छु म, यो नम्बरी जग्गा हो नि त, सबै नम्बरी जग्गा हो होइन त।
हो हो, तपाईँहरूले यस्तो बनाउनु भएको छ।
अनि यत्रो यहाँनिर दिइरहेको छ, यत्रो बनाउनु दिएको छ, यो के जग्गावाले दिएको होइन त? यो यतातिर सबै जग्गावाले दिएको होइन त? यति नदिनु हो भनेदेखि यहाँ विकास हुन्थ्यो, यसरी पुल बन्थ्यो त? बन्दैन थियो नि त। त्यो त जनताले पनि बुझ्नुपर्ने कुरा हो यो विषयमा चाहिँ।
हजुर। हो,
म चाहिँ बुझ्छु है, किनभने मेरो अब पहिला माथि हाम्रो बाटो खन्दाखेरि हाम्रो खेतबारी ड्याङ ड्याङ उडाएर लगेको होइन, कसैले के भनेन, कसैले के भनेको, हाम्रो खेतबारी ड्याङ्गै खेत पुरै कति तपाईँको 10-12 मुरी फल्ने खेतबारी उडायौँ त हामीले बाटो खन्दा, दानाबारी लाने बाटो हामीले दानाबारी ठोकाउने कुरा भयो भएपछि हामीले दिएकै हो नि त, नदिने त विकासको लागि हो नि त।
त्यसमा तपाईँहरूले केही भन्नुभएको छैन त?
विकासमा अलिअलि विकास गर्दाखेरि अलिअलि विनाश हुन्छ क्या, अलिअलि विनाश हुन्छ, त्यसमा दुःख मान्नु हुँदैन।
अहिले हो
किनकि यहाँ अहिले जग्गा भनेको 1 लाख रुपियाँ कट्ठा बिक्दै थियो भने रोड पुग्ने बित्तिकै 20 लाख रुपियाँ पुग्छ।
हो, विकासको लागि केही विनाश हुन्छ।
अनि हुन्छ, ए अलिकति विनाश हुने भनेको म त त्यो लाग्छ है मेरो मनमा चाहिँ।
भनेपछि अहिले अब उहाँको अब उम्मेदवारी होइन मेयरको लागि भनेर उहाँ तयारी भइरहेको अवस्थामा यो निकै पुरानो घटना नै होला होइन? खयर
यो त मैले भने त यो त भोट ब्याङ्क बनेको हो नि त। यो त मैले अस्ति मिडियामा
सँगै यो खयरको कुरा पनि
खर कुरा चाहिँ म अहिले बोल्दैन, बोलेपछि मैले सुनेको पनि छु, मैले सुनेको मात्रै, म फ्याच बोलेर मात्रै नहिँडेको मान्छे हो क्या।
बोल्न पर्यो भने हजुर।
मैले सुनिराख्दैछु कसले मुद्दा हालो, कसले के गर्यो भन्ने कुराहरू चाहिँ म सुन्नुमा मात्र आएको।
ओहो।
म राजनीतिक क्षेत्रको मान्छे होइन, म एउटा स्वयंसेवक गर्ने मान्छे। म चाहिँ फेरि यो गाउँमा तपाईँले यहाँ मात्र होइन, बेलडाँडातिर बुझ्नुहोस्, यहाँ झोलुङ्गेतिर बुझ्नुहोस्, दानाबारी ओललाई बुझ्नुहोस्, हरेक मान्छेलाई बुझ्नुहोस्। तर म चाहिँ स्वयंसेवक गरेर हरेक अब कसैलाई केही गर्नु पऱ्यो, उद्धार गर्नु पऱ्यो, उद्धार पनि गर्ने हिँड्ने मान्छे हो होइन। विदेशमा बस्दाखेरि हामीले पैसै प्रत्येक महिना पैसा उठाएर पनि हामी उद्धार गर्थ्यौँ भने त्यस हजुर
अहिले त्यो अब समाचारहरूसँगै छ नि, उहाँलाई अब आएको कुराहरू चाहिँ उहाँलाई चाहिँ अब गिराउनको लागि उहाँलाई आरोप मात्रै हो।
होइन। त्यो गिराउन यस्तो हो, त्यो गिराउँदै गरोस्, जसलाई गिराउँछ नि उसले भोलि फलिफाप पाउँछ क्या। जो गिराउँछ नि तर ऊ सहनशीलता ढङ्गले हिँडोस्। धनबहादुर दाइले होइन, म 100% भन्छु जित्छ पनि, किनभने हामी आज पनि कुरा भयो, धेर काम गर्दादेखि लिएर हरेक कुरा चाहिँ यहाँ घरमा मासतिर जान्छौँ हामी, कुरा भइरहेको हुन्छ बाटैभरि, यहाँ मात्र होइन कि त बेसीवटा वार्डमा कुरा भइरहेको हुन्छ क्या।
काम गर्दा पनि कुरा हुन्छ। हजुर।
अनि कुरा भइराख्दाखेरि अहिलेसम्म चाहिँ राम्रै छ होइन, अहिलेसम्म चाहिँ एकदमै राम्रो छ। अब पछि भनेको यस्तो के भन्छु भने अब धनबहादुरभन्दा राम्रो आयो भने पनि मैले अस्ति मिडियामा पनि भनेको छु, उसलाई दिन्छ दिन्छ, तर म चाहिँ दिन्न फेरि।
हजुर।
अब म चाहिँ के भन्छु भने म चाहिँ पक्का दिन्छु धनबहादुरलाई नै है, आँखै तिमीले जसरी हुन्छ म दिन्छु।
है, यतिसम्म चाहिँ
यत्रो अनि होइन किन यत्रो विकास गरिदिनु भएको छ नि त हौ यो, अनि यो कसले उहाँ नभएको यो बन्थ्यो त, यो त भोट ब्याङ्क बनिराखेको थियो।
हो हो हो, आफै त है।
त्यही भएर म चाहिँ जेसुकै होस् आँखा चिम्लेर दिने मान्छे म।
र समय र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको नाम पनि भनिदिनुहोस् न जाँदा जाँदै, स्थानीय हुनुहुन्छ।
म चाहिँ हजुर, मेरो नाम चाहिँ अबिरसिंह राई हो। म यहाँ धरान 4 नवारे टोलमा बस्छु, यहीँ माथि हो मेरो घर। यो बाटो अब विशेष चाहिँ म के भन्छु भने नि, अब तपाईँले मिडिया मार्फतै यो सबै सम्पूर्णले सहयोग गरिदिनु भएको छ, देश विदेशमा रहेर र सङ्घ संस्थामा आबद्ध भएर र लाउरे मामाको टिम, लाउरे मामाको टिम, अनि सँगसँगै सम्पूर्ण यहाँ जति पनि श्रमदाता आउनु भएको छ, 20वटा वार्डबाट मात्र, 20वटा वार्डको मात्र नभएर अल नेपालबाट धेरै टाढा टाढाबाट आएर सहयोग गरिदिनु भएको छ र श्रम पनि गरिदिनु भएको छ।
टाढा टाढाबाट पनि आउनु भएको छ।
कतिले सहयोग गर्नुभएको छ, कतिले श्रम गरिदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले बनाउनु सक्ने पुल पनि होइन, हामीले सरकारले बनाउनु नसकेको पुल थियो होइन, सरकारले नबनाएको पुल थियो। यो सबै अब सरकारले एक रुपियाँ लगानी नलागिकन बनेको पुल र हामी तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हस्, धन्यवाद है हजुरलाई पनि।
हवस्।
अहिले भर्खरै मैले यहाँ स्थानीय दाइसँग कुराकानी जोडेँ र यहाँ विशेष गरी श्रमदानसँग यहाँ निर्माण टिमबाट चाहिँ यो ढलानको काम सम्पन्न भइसकेको छ र यो अझै माथि उठ्छ या यति नै हुन्छ। अवश्य पनि आज यहाँ टिमसँग भेटिएन। यो चाहिँ चौतारा, निकै लामा चौतारा, छाना सहितको चौतारा तयार हुँदैछ। चौताराको यो ढलान। र आज चाहिँ फलामे पुल आएर यति नै जानकारी दिएँ र काम सकिँदैछ, सँगै उद्घाटनको तयारी पनि हुँदैछ। चौतारा बाँकी छ, चौतारा सम्पन्नसँगै उद्घाटन हुनेछ र नाम यहाँ दाताहरूको राख्न बाँकी छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।